एउटा यो इन्डो पेसिफिक स्ट्राटेजीको एउटा अङ्ग हो कि होइन भन्ने कुरा निस्क्यो। अर्को यो सम्झौता कार्यान्वयन हुँदाखेरि कतिपय नेपालका कानुनहरू स्थगित हुने अथवा डेथ हुने हो कि भन्ने एउटा शङ्का निस्क्यो। कतिपय सन्दर्भमा हाम्रा बौद्धिक सम्पत्तिहरू, इन्टेलेक्चुअल प्रपर्टीहरू चाहिँ विदेशी हस्तक्षेप हुने हो कि भन्ने कुराहरू पनि निस्क्यो। कतिपय भित्र गोप्य रूपमा केही अन्य सम्झौताहरू, सहमतिहरू पनि भएका छन् कि भन्ने आशंका जन्मियो। यति जन्मिसके पछाडि एउटा जिम्मेवार पार्टीको नाताले, सरकार चलाएको पार्टीको नाताले यो बारेमा छानबिन गर्नुपर्छ भन्ने हामीले केन्द्रीय कमिटी बैठकबाट निष्कर्ष निकाल्यौँ र तीनजना नेताहरूलाई एउटा कार्यदल बनाएर दियौँ र कार्यदलले रिपोर्ट बुझाइसकेको छ। कार्यदलले बुझाएको रिपोर्टको आधारमा अब नेपाल सरकारले अमेरिकी सरकारसँग छलफल गर्छ र एमसिसीमा देखेका कतिपय कमजोरीहरूलाई सुधारेर एमसिसी लागू गर्छ। एमसिसी चाहिँ कार्यान्वयन गर्दैन नेकपाले। एमसिसी कार्यान्वयन गर्ने कुरामा नेकपा विभाजित छ, नेकपा फुट्छ भन्ने क्रममा पनि एमसिसीको इस्यु चर्केको बेलामा समाचारहरू बनेका थिए। यी सबै मिथ्या साबित भएको छ। त्यसो भए एमसिसीमा विगतका सरकारले सम्झौता गर्ने क्रममा काहीँ कतै कमजोरी भएको छ भने त्यो कमजोरी सच्याएर नेकपाले एमसिसी पास गर्छ। यसमा नेकपाको बडो स्पष्ट धारणा छ। अब जहाँसम्म तपाईँले अन्तिममा सोध्नुको सन्दर्भमा म चाहिँ प्रवेश गर्न चाहेको थिइनँ वास्तवमा। र सञ्चार मन्त्रीज्यूले दुईटा कुरा गर्नुभयो। एउटा चाहिँ नि सञ्चार मन्त्रीका कतिपय नजिकका साथीहरूले चाहिँ यो नक्कली भएछ भन्नुभयो र उहाँले पनि भन्नुभयो भने सुने मैले, तर मैले उहाँसँग यो दौरानमा प्रत्यक्ष भेट्न पाएको छैन। दोस्रो कुरा चाहिँ उहाँका नजिकका साथीहरूले चाहिँ नेपालमा बहुराष्ट्रिय कम्पनीहरूले र नेपालमा विशेष गरेर बहुराष्ट्रिय कम्पनीका एजेन्ट बन्ने कतिपय माफिया शक्तिहरूले चाहिँ नेपालको राजनीतिलाई र नेपालको नेतृत्वलाई कसरी ड्यामेज गर्छ भन्ने कुरामा चाहिँ एउटा हामीले ट्रायल गरेको अथवा यो चाहिँ त्यो उनीहरूको चाहिँ नि त्यो परीक्षण गरेको भन्ने कोणबाट पनि कुरा आइसक्यो। र उहाँ स्वयंले के भन्नुभयो भने अब यति कुरा आइसकेपछि मैले राजीनामा दिन्छु र यो छानबिन प्रक्रियामा म सहयोगीकरण गरिदिन्छु भन्नुभयो। र हिजो हामी आउँदा आउँदै बाटोमा उहाँले चाहिँ आफैले जिल्ला अदालतमा मुद्दा दायर गर्नुभयो भन्ने कुरा पनि हामीले बाटोमा सुन्यौँ, होइन। अब यति भइसकेपछि यो चाहिँ अदालतको विषय भएको छ र यो चाहिँ सम्बन्धित छानबिन गर्ने निकायको विषय भएको छ। त्यसो हुनाले प्रधानमन्त्रीले भनेको कुरा पनि के हो भने यो विषयसँग जोडेर प्रधानमन्त्रीको संलग्नता, यो विषयसँग जोडेर शीर्ष नेताहरूको संलग्नता, अनेक खालका विषयवस्तुलाई एकदम गिजोल्ने र एकदम भयावहको जुन स्थिति सिर्जना गर्न खोजिएको थियो र यो विषयसँग जोडेर कतिपय कुराहरू अख्तियारमा मुद्दा हाल्ने तहका कुराहरू जुन आएको थियो, त्यसमा प्रधानमन्त्रीले भन्नुभएको कुरा चाहिँ यो विषय गिजोल्ने, सिङ्गो नेकपा र नेकपाको पङ्क्तिलाई यही एउटा विषयमा ड्यामेज गर्ने जुन मोडलमा जान खोज्दैछन्, यो चाहिँ आँट पाउरती हो। यो कुराको केही अर्थ छैन। र भ्रष्टाचार कसैले गरेको छ भने भ्रष्टाचारीको पार्टी हुँदैन। भ्रष्टाचार जसले गरेको छ त्यसैले डिफेन्स गर्ने हो, पार्टीले डिफेन्स पनि गर्दैन। पार्टीले राम्रो कुराको डिफेन्स गर्छ, भ्रष्टाचारको डिफेन्स गर्दैन। र नेपालको राजनीतिमा दलहरूमा तुलना गर्ने हो भने यो कुरामा नेकपा बडो स्पष्ट छ। जसरी काङ्ग्रेसले अफ्ताब आलमको मुद्दामा संसदीय दलको बैठकमा बसेर सदन अवरोध गर्यो, विजय कुमार गच्छेदारको सन्दर्भमा एक हप्तासम्म संसद अवरोध गर्यो, नेकपाले त्यस्तो गर्दैन। नेकपाले जो माथि यस्ता खालका गम्भीर प्रश्नहरू उठेका छन् पार्टीले राजीनामा गराउने र छानबिन प्रक्रियालाई सहजीकरण गरिदिने कुरामा नेकपाले भूमिका खेल्छ। नेकपाले कुनै आपराधिक र भ्रष्ट कर्म गर्नेहरूलाई संरक्षण गर्दैन। मैले यसो भनिरहँदा सञ्चार मन्त्रीले गर्नुभएको छ भन्ने मेरो आरोप होइन। भोलि जसरी पूर्व सभामुख कृष्णबहादुर महराज्यूलाई एउटा गम्भीर आरोप लगाए, त्यतिखेर नेकपाले बडो स्पष्ट ढङ्गले उहाँलाई राजीनामा दिनको लागि चाहिँ अनुरोध गरेर उहाँले राजीनामा दिनुभयो र उहाँ न्याय निरूपणको प्रक्रियामा सहभागी हुनुभयो। आज अदालतले उहाँलाई फैसला गर्थ्यो, उहाँ आज एकदम क्लियर भएर बाहिर निस्किनुभयो। तर के हो भन्दाखेरि उहाँले पाउनुभएको सामाजिक क्षति, उहाँले बेहोर्नु भएको सामाजिक क्षति, उहाँले परिवारले बेहोरेको टर्चर र उहाँको खाइपाइ आएको जुन सभामुखको पद भयो त्यसको क्षतिपूर्ति के त? आज नेपालको समाजमा, नेपालको राजनीतिमा यो बहस पनि हामीले सुरु गर्नुपर्छ। कुनै एउटा व्यक्तिमाथि त्यो ढङ्गले हामी उठिरहँदा भोलि उसले सफाइ पाइसके पछाडि उसकोले बेहोरेको क्षतिको बारेमा चाहिँ के हो त? आज यो प्रश्न चाहिँ हाम्रो समाजले उठाइरहेको छैन। र म यसमा थोरै नीतिगत कुरा के भन्न चाहन्छु भने नेपालका ठुल्ठुला आयोजनाहरू, ठुल्ठुला प्रोजेक्टहरू हामी कार्यान्वयन गर्ने चरणमा छौँ। यो गरिरहँदा बहुराष्ट्रिय कम्पनीहरूले स्वाभाविक ढङ्गले काम गर्न चाहन्छन्, त्यसलाई हामीले अन्यथा ठान्नु हुँदैन। र संसारभरि यस्ता काम गर्दाखेरि कमिसनहरूको लेनदेन हुने गर्छ भन्ने कुरा हामी सुन्ने गर्छौँ र धेरै जस्ता मुलुकहरूले कमिसनसित सम्बन्धित कानुन बनाएर यो विषयलाई सम्बोधन गरेका छन्। तर नेपाल यस्तो मुलुक हो जहाँ चाहिँ कमिसनसित सम्बन्धित कानुन छैन। विगतका शासकहरूले किन बनाएनन् त?
आज वर्तमानमा एउटा कुरा उजागर भएको हुनाले सबैले त्यहीँ टोक्ने टोकस्ने हाम्रो प्रवृत्ति छ। तर विगतका शासकहरूले किन यो बनाएन त भन्दा विगतमा कमिसनको खेलोमेलोमा रमाइरहेका साथीहरूले यो कानुन बनाउने कुरामा ध्यान दिएन। यसको मतलब के हो भने अब कमिसनसित सम्बन्धित कानुन चाहिँ हामीले बनाउनुपर्छ। र सञ्चार मन्त्रीले चाहिँ यी समग्र विषयहरू जे जे उठेका छन् अहिले सेक्युरिटी प्रेसदेखिका सबै विषयमा कुनै पनि काम चाहिँ कि प्रतिस्पर्धाको माध्यमबाट हामी गर्छौँ इन्टरनेसनल बिडिङ प्रोसेसबाट, कि चाहिँ G2G को माध्यमबाट गर्छौँ र G2G को माध्यमबाट गर्ने कुरा चाहिँ सम्बन्धित देशको आधिकारिक च्यानलबाट, सम्बन्धित देशको राजदूतावासबाट आएपछि मात्रै गर्छौँ भन्ने कुरामा चाहिँ सञ्चार मन्त्रालयले विगतदेखि यो अडान राखेको भन्ने कुरा आएको छ। त्यसो एकताको घोषणा कार्यक्रम तथा शपथ ग्रहण कार्यक्रममा आज अर्घाखाँची आइपुगेका छौँ। राष्ट्रिय युवा सङ्घ नेपालको सबै टिमै यहाँ हामी सँगसँगै यहाँ साथीहरू आउनु भएको छ र यो सन्दर्भमा आएर प्रेस सङ्गठनले प्रेस मिटको आयोजना गरेकोमा म प्रेस सङ्गठनलाई हार्दिक धन्यवाद दिन चाहन्छु। विशेष गरेर नेपालमा कम्युनिस्ट पार्टीको अहिले जुन स्ट्रेन्थ छ, जुन हैसियत छ, त्यो हैसियत, त्यो स्ट्रेन्थ र त्यो बललाई मुलुकको समृद्धिको दिशामा र जनताको न्याय, समानता र सुख पाउने, समृद्धि प्राप्त गर्ने दिशामा अगाडि बढ्नुपर्छ भन्ने आम नेता, कार्यकर्ता र जनताको चाहना छ। यो चाहनामा काहीँ कतै बाधा अड्चन नआओस् भन्ने सन्दर्भसँग हामी आम पङ्क्ति अलिक र यसमा स्वाभाविकै ढङ्गले कम्युनिस्ट पार्टीले सोचेभन्दा बढी शक्ति हासिल गरिसके पछाडि मूलत तत्कालीन नेकपा एमाले र तत्कालीन नेकपा माओवादी केन्द्रको बीचको एकताले नेपालको राजनीतिमा जुन एउटा उथलपुथलको स्थिति ल्याइदियो, लामो समयदेखिको राजनीतिक अस्थिरतालाई चिर्दै झन्डै 2/3 बहुमत, वर्ष 20 गतेदेखि हामी सङ्घीय संसदमा 2/3 प्राप्त गर्दैछौँ। 7वटै प्रदेशमा, 6वटा प्रदेशमा हामी बहुमतका साथ सरकार चलाइरहेका छौँ। स्थानीय तहमा पनि हामी बहुमतका साथ सरकार चलाइरहेका छौँ। नेपालको राजनीतिमा धेरै लामो समय पछाडि यो खालको स्ट्रेन्थ कुनै पार्टीले प्राप्त गरेको छ। स्वाभाविकै ढङ्गले यो खालको स्ट्रेन्थ हामीले प्राप्त गरिरहँदा हामीमा दुईटा खालका समस्या मैले देख्छु। एउटा हाम्रो पङ्क्तिमा अलिक बढी उत्साह, अलिक बढी कहिलेकाहीँ दम्भ, अलिक बढी घमण्ड जस्तो पनि हाम्रो पङ्क्तिमा प्रकट हुन खोज्ने र विपक्षी पङ्क्ति अलि बढी अत्तालिएको, अलि बढी निराश हताश भएको र हाम्रो स्ट्रेन्थलाई, हाम्रो यो बललाई समाप्त गर्ने अनेक खालका तिकडमहरू, षड्यन्त्रहरू गर्न खोजिरहेको। यो गरिरहँदा स्वाभाविकै अन्तर्विरोधका द्वन्द्वका नियमहरूले के भन्छ भने अन्तर्विरोध दुई खालका हुन्छन्, एउटा शत्रुतापूर्ण हुन्छन्, एउटा मित्रतापूर्ण हुन्छन्, एउटा आन्तरिक अन्तर्विरोध हुन्छन्, एउटा बाह्य अन्तर्विरोध हुन्छ। हामीले यो दुवै अन्तर्विरोधलाई कहिलेकाहीँ सन्तुलन गर्न सकेनौँ भने हामी दुर्घटनामा पनि पर्न सक्छौँ। आज अलि बढी नेता कार्यकर्ताको यो कोणबाट जिज्ञासा, यो कोणबाट चिन्ता प्रकट भइरहेको छ। र मलाई के लाग्छ भने पार्टीभित्रको मित्रतापूर्ण अन्तर्विरोध र आन्तरिक अन्तर्विरोधहरूलाई नेकपाले सहज ढङ्गले टुङ्ग्याउँछ। त्यो खालको क्षमता नेकपासँग छ, त्यो खालको अनुभव र एउटा राजनीतिक विश्वविद्यालयबाट खारेर आएको ठुलो पङ्क्ति नेकपाभित्र छ। यस मानेमा हाम्रा आन्तरिक अन्तर्विरोधहरूले जटिलता प्रकट गर्छन्, फरक ढङ्गले प्रकट हुन्छ कि भन्ने बुझाइ हामीसँग छ भने त्यस्तो हुँदैन। त्यो कुरा चाहिँ हामीले बडो सहज ढङ्गले टुङ्ग्याउनुपर्छ। अब जहाँसम्म बाह्य अन्तर्विरोध हाम्रा विरुद्धका षड्यन्त्रहरूलाई हामीले कसरी सामना गर्छौँ भन्ने प्रश्न छ, त्यो भनेको हाम्रो बिचमा रहेको एकताले जति सक्दो छिटो टुङ्ग्याउँदा हाम्रो स्ट्रेन्थ अझ बढी हुन्छ। आज एकताको प्रक्रिया लम्बेको कारणले हाम्रो कार्यकर्ता पङ्क्ति सङ्गठित ढङ्गले, एकताबद्ध ढङ्गले षड्यन्त्रको विरुद्ध प्रतिरोध गर्न सकिरहेको छैन, प्रतिवाद गर्न सकेको छैन। हतियार जतिसुकै लाग्ने र गहकिलो भए पनि त्यसले गतिलो चोट हानेन भने त्यसले काट्दैन। कुकुर एकदम लाग्ने छ तर बिस्तारै हान्नु भने त्यसले काट्दैन। आज हाम्रो कार्यकर्ता पङ्क्ति, हाम्रो सङ्गठन कस्तो भने बिस्तारै बिस्तारै हानिरहेको छ, त्यही भएर काटिरहेको छ। दिवस नेपालले एकता प्रक्रिया पार्टीका मातहत कमिटीका एकता प्रक्रिया, त्यस पछाडि हाम्रो सङ्गठनले जुन चुस्तता र दुरुस्तता पैदा प्रकट हुन्छ, त्यस पछाडि मलाई लाग्छ यस्ता धेरै षड्यन्त्रहरूलाई हामी चिर्न सक्छौँ। र अर्को, आजको सूचना प्रविधिको युगलाई दुरुपयोग गर्दा अनेक खालका भ्रमहरू लाइक बढाएर नेकपा विरुद्धको अभियान चलाउनेदेखि लिएर अनेक खालका सोसियल मिडिया र मिडियामा साना घटनालाई पनि अतिरञ्जित गरेर जुन लैजाने कामहरू भइरहेको छ, यसको लागि पनि सामान्यतया साम्राज्यवादका स्वरूपहरू विभिन्न चरणमा विभिन्न ढङ्गले प्रकट हुने गर्छन्। कहिले हतियारसहित प्रकट हुने गर्छ, कहिले सैन्य बलसहित प्रकट हुने गर्छ। तर आजको सामन्तवाद भनेको सूचना प्रविधिको प्रयोग गरेर प्रकट हुने गर्छ। त्यो मोबाइलबाट प्रकट होला, त्यो टिभीबाट प्रकट होला, त्यो कहाँबाट प्रकट होला। आजको हाम्रो जनवादी शक्ति पनि त्यो ढङ्गले आफूलाई अभ्यस्त गराउनु पर्नेछ। त्यही भएर आजको नयाँ पङ्क्तिलाई, युवा पङ्क्तिलाई हामीले सूचना प्रविधि ज्ञानको युग भएको हुनाले त्यो अनुसार आफूलाई अपडेट गर्नु, त्यो अनुसार आफूलाई तयारी गर्नुको निमित्त पनि हामीले आह्वान गरिरहेका छौँ। र हामी हाम्रो पार्टी विरुद्ध, हाम्रो सरकार विरुद्ध जुन खालका षड्यन्त्रका अभियानहरू चलेका छन् त्यसलाई तोड्न हामी सक्षम छौँ, हामी तोड्नेछौँ। अलिकति पार्टी एकताको चरणमा भएको हुनाले, एकता प्रक्रियाको एउटा सङ्क्रमणमा हामी भएको हुनाले यो सङ्क्रमणको दौरान भनेको चाहिँ कस्तो हुन्छ भने अपरेसन पछाडि पनि पोस्ट अपरेटिभ वार्डमा राख्दाखेरि अपर्चुनिस्ट ब्याक्टेरियाहरू, भाइरसहरू बढी क्रियाशील हुन्छ। यो पार्टीभित्रको सङ्क्रमणमा पनि अपर्चुनिस्ट खालको गतिविधिहरू, अपर्चुनिस्ट खालका अभ्यासहरू बढी क्रियाशील हुने गर्छन्। यो कुरामा पनि हामी सत्यताका साथ वाद गरिरहेका छौँ र पार्टीको यो सङ्क्रमणलाई हटाउने कुरा भनेको एकता प्रक्रिया छिटो लैजाने हो। हाम्रा नियमित अधिवेशनहरू, भेलाहरू, कार्यक्रमहरू रेगुलर गर्ने हो र जब यो प्रक्रिया हामी सामेल हुन्छ त्यसपछि हाम्रो सङ्क्रमणकालको अवस्था टुङ्गिन्छ। र आजको यो सङ्क्रमणकाल अलिक धेरै लम्बिएको कारणले अलिकति अन्यलताको सिर्जना भएको छ। त्यसलाई छोट्याउने कुरामा पार्टीको गत केन्द्रीय कमिटीको बैठकबाट एकदम तीव्रता दिने भन्ने कुरा अगाडि आएको छ।
यो अलिक पहिलाको कुरा हो,
होइन, घोषणा गर्नुभयो भने त हामी खुसी हुन्छौँ। अब छैन घोषणा गर्नुभयो।
अलिक पहिलाको कुरा नै अन्तर्विरोध भनेको, अन्तर्विरोध या अथवा बहस छलफल भनेको चाहिँ सकिने कुरा होइन, त्यो चाहिँ भइरहन्छ, यसलाई जीवन्त रूपमा मान्नुपर्छ। क्रियाको प्रतिक्रियाहरू जन्मिरहन्छ। अनि फेरि हामी चाहिँ त्यो कस्तो हुन्छ भने काँचको घरभित्र बसेर, सिसाको घरभित्र बसेर हामी एक्टिभिटिज गरिरहेका छौँ। नेकपा सिसाको घरभित्र गरिएका एक्टिभिटिजहरू सबैले देख्छन्, सुन्छन् र बुझ्छन्। अरूहरूले त्यसो गरेन। यहाँ भ्रष्टाचारको कुरा, अरू अरू सरकारका काम कारवाहीका कुरा, गतिविधिका कुरा, एक्टिभिटिजका कुरा, नेकपाको एक्टिभिटिजको कुरा पनि चर्चा र परिचर्चामा आउने गर्छ। त्यो किन हो भनेदेखि हामी पारदर्शी छौँ। यसरी त खुसी हुनुहोस् न, पारदर्शी भएको कारणले प्रश्नहरू छन्। हामी पारदर्शिता र सिसाको घरभित्र बसेर एक्टिभिटिज गरिरहेका छौँ। अब यसलाई पोजिटिभली बुझ्ने कि नेगेटिभली बुझ्ने? अघि यहाँ एउटा प्रश्न आयो, दुईटा सङ्गठनको गन्ध आउँछ भने बास आएको, गन्ध आएको होइन, कसरी बुझ्ने भन्ने कुरा हुन्छ। भनेको दुईटा सङ्गठन, दुईटा पार्टी बिचमा मर्जिङ भयो, मर्जिङ भइसके पछाडि अस्तित्व त थियो नि हिजो पनि। यसलाई पोजिटिभली बुझ्दा चाहिँ यो बास आएको हो भनेको बासना आएको, यसलाई सुगन्धको रूपमा लिनुपर्छ। नेगेटिभली बुझ्ने हो भने यो गन्ध हो। त्यसैले हामीले पोजिटिभली बुझ्नुपर्छ। दुईटा अस्तित्वहरू थिए भने पछाडि यसको एकीकरण हो भनेर बुझिँदाखेरि चाहिँ यो बढी सहज हुन्छ। यहाँ अरू इन्चार्ज कमरेडले दिनुहुन्छ, मेरो नेता पनि हुनुहुन्छ, मैले धेरै विषयमा नजाउँ। र के चाहिँ भनौँ युवाहरूको तर्फबाट भने, पछिल्लो समय हाम्रा हिजोका विषयहरूमाथि बहस भइरहेको छ, त्यो जरुरी छैन। हामीले जानेर या नजानेर गरिरहेका छौँ। साबिक एमालेलाई माओवादी जनयुद्ध लडेर आयो भन्ने थाहा थिएन, नाम नलिउँ, हामी जो जो बहस गरिरहेका छौँ थाहा थियो भने अब त्यो माथि फर्कनुको अर्थ हुँदैन। साबिक माओवादीलाई साबिक एमालेको पृष्ठभूमि थाहा थिएन, साबिक एमाले पनि झापा आन्दोलनको परिवेशबाट आएको भन्ने साबिक माओवादीलाई थाहा थिएन। हिजो हामीले के के बात मार्यौँ, के के भन्यौँ, के के आरोप लगायौँ भन्ने कुरा फेरि कोट्याएर हिँड्नु भनेको चाहिँ यो काम नपाएको मान्छेहरूले गर्ने काम हो। हामी अहिले तपाईँहरूले सोधे जस्तै समृद्धिका प्रश्नहरूमाथि केन्द्रित हुनुपर्नेछ। हामीमाथि उठेका सरकारका अहिले लोकप्रियताको कुरा आयो, लोकप्रिय सरकारको प्रश्नहरूमाथि काम गर्नुपर्नेछ। पछाडि फर्केर बहस गरिने भनेको जसले गरे पनि, त्यो दिप शिखाले गरे पनि, त्यो अरू कसैले गरे पनि, यो चाहिँ काम रहन्छ त्यसको भनेर पत्रकार साथीहरूले बुझिदिनु होला, सम्प्रेषण गरिदिनु होला। मैले यतिमै टुङ्गाएँ। इन्चार्ज।
अब धेरै प्रश्नहरू उठे। हामीले चाहिँ पत्रकार सम्मेलन संक्षिप्त गर्ने, पत्रकार साथीहरू गर्ने प्रोग्राम भएको हुनाले भनेका छोटो छोटो। पहिलो कुरा त यति धेरै तपाईँले प्रश्न उठाउनुको मतलब नेकपाप्रतिको ठुलो आकर्षण छ भन्ने कुरा देखिन्छ र यसलाई हामीले सम्बोधन गर्नुपर्छ। हामीले अरू कुनै बाहनाबाट पन्छिन पाउँदैनौँ भन्ने कुरामा हामी सचेत छौँ। अब एकता प्रक्रियामा दुईटा पार्टीका गन्धहरू अथवा बासनाहरू देखिए भन्ने सन्दर्भको जुन कुरा छ यसलाई हामी स्वाभाविकै मान्नुपर्छ, किनभने हामी एकता प्रक्रिया भर्खरै टुङ्गेका छौँ। हाम्रा फरक फरक पृष्ठभूमि छन्, फरक फरक हाम्रा अनुभवहरू छन्, फरक फरक क्षमता छन्, फरक खालका अभ्यासहरू विगतमा छन्। त्यसो भएको हुनाले एउटा समय त यसले लिन्छ नै, त्यही भएर यसलाई हामीले धेरै अन्यथा लिनु हुँदैन। जब हामी घुलमिल हुन्छौँ, मिसिँदै जान्छौँ, त्यस पछाडि यो कुरा क्रमशः घट्दै जान्छ र हराउँदै जान्छ। त्यसो भएको हुनाले यसलाई यसरी बुझिदिनको लागि म अनुरोध गर्न चाहन्छु। अर्को कुरा अलिकति गुटबन्दी भयो भन्ने कुरा गर्नुभयो। मूलत कम्युनिस्ट पार्टीभित्र वैचारिक तहमा हुने छलफल र बहसहरूलाई हामी गुटबन्दीको रूपमा बुझिदिनु हुँदैन र कुनै पनि विषयवस्तु आउँदाखेरि त्यो विषयमा आधिकारिक तहमा बसेको नेतृत्व पङ्क्तिले गर्ने छलफललाई एकदम स्वाभाविक लिनुपर्छ, चाहे त्यो सचिवालय तहमा, चाहे स्थायी कमिटी, चाहे केन्द्रीय कमिटी अथवा मातहत कमिटीहरूमा। त्यसो भएको हुनाले त्यो छलफल र त्यो बहसलाई गुटबन्दीको रूपमा हामीले लिनु हुँदैन र जब एउटा निष्कर्ष आउँछ त्यसलाई हामीले स्वीकार गर्नुपर्छ। तर यसमा अब मेरो चाहिँ थप धारणा के छ भने आज हामी चाहिँ कम्युनिस्ट पार्टीमा बहुमत या अल्पमतको आधारमा विषयवस्तु टुङ्ग्याउने छुट्याउने ठाउँमा छैनौँ। किन छैनौँ भने तत्कालीन एमालेका अध्यक्ष कमरेड केपी ओली जो अहिले पनि पार्टीको अध्यक्ष हुनुहुन्छ, तत्कालीन माओवादीका अध्यक्ष कमरेड प्रचण्ड जो अहिले पनि पार्टीको अध्यक्ष हुनुहुन्छ, उहाँहरू दुईटाको एउटा ऐतिहासिक योजनाका साथ यो पार्टी एकता भयो र केपी ओलीले छोडेका कारणले उहाँ अल्पमतमा पर्नु भएको र प्रचण्डले छोडेका कारणले उहाँ अल्पमतमा पर्नु भएको। त्यसो भएको हुनाले अहिलेको पार्टीको आवश्यकता भनेको दुईटा अध्यक्षको बिचमा अधिकतम समझदारी बनाएर चल्ने नै नेपाल कम्युनिस्ट पार्टीको आजको आवश्यकता हो। मैले यसो भनिरहँदा अन्य नेताहरूलाई फेरि मैले कम आँक्न खोजेको होइन, अन्य सबै नेताहरूलाई विश्वासमा लिएर, अन्य सबै नेताहरूलाई साथमा लिएर मैले दुईटा अध्यक्ष भनेको त्यो साबिक एमाले र साबिक माओवादी भन्ने अर्थमा तपाईँले बुझिदिनु होला। र साबिक दुईटा पार्टीका अध्यक्षहरू अहिले जुन नेकपाका अध्यक्ष हुनुहुन्छ उहाँहरूले सबै नेताहरूलाई विश्वासमा लिएर अगाडि बढ्नुपर्छ। जसरी हामीले द्वन्द्वको प्रक्रिया एउटा समझदारीमा एउटा सहमतिमा टुङ्ग्यायौँ, विधिबाट द्वन्द्वको प्रक्रिया टुङ्गिने थिएन, किनभने विधिबाट टुङ्ग्याउने प्रक्रियामा गएको भए हामी राजनीतिक सेटलमेन्टको कुरा गर्न सक्दैनथ्यौँ। र आज पार्टीको एकता प्रक्रिया पनि विधिबाट भन्दा पनि सहमतिबाट टुङ्ग्याउने ठाउँमा छौँ हामी र एउटा समयसम्म हामी त्यसरी टुङ्ग्याउनुपर्छ। त्यसो हुँदाखेरि पार्टीभित्र हुने सबै निर्णयहरूलाई त्यो ढङ्गले टुङ्ग्याउनुपर्छ, चाहे त्यो राष्ट्रिय सभामा कसलाई पठाउने भन्ने सन्दर्भको निर्णय होस्, चाहे अर्थमन्त्रीलाई निरन्तर दिने कि नदिने भन्ने सन्दर्भका निर्णयहरू, चाहे तपाईँले उठाएका अरू धेरै निर्णयहरू, मैले व्यक्ति व्यक्तिका सन्दर्भमा यो ठिक या यो बेठिक भनेर म पस्ने भन्दा पनि मलाई लाग्छ अहिले नेताहरूले त्यही बारेमा बहस गरिरहनु भएको छ र विभिन्न औपचारिक अनौपचारिक बसाइहरू व्यापक भइरहेको छ र नेताहरूले मलाई लाग्छ आजसम्म एउटा समझदारीको एउटा निचोड निकाल्नुहुन्छ। त्यसो भइसके पछाडि हामीभित्र रहेका जिज्ञासाहरू अन्यलताहरूले समाप्त भएर जान्छ र यसमा नेताहरू सचेत हुनुहुन्छ र हामीले आफ्नो ठाउँबाट त्यही सुझाव चाहिँ नेताहरूलाई दिएका छौँ। त्यसो भनिरहँदा तपाईँले उठाएका कतिपय प्रश्नहरू मैले इन्डिभिजुअल व्यक्ति केन्द्रित भएर जवाब दिन चाहिनँ, यसलाई मैले एउटा नीतिगत ढङ्गले नै जवाब दिएँ। अर्को कुरा अब प्रधानमन्त्रीको राजीनामादेखि लिएर पार्टी फुट्ने तहसम्मका कुराहरू पनि उठे। अब यो चाहिँ यो काल्पनिक र अनुमानित कुराहरू चाहिँ हामी अहिले नजाउँ। मलाई के लाग्दैन भने अहिले प्रधानमन्त्रीले राजीनामा दिने कुरा पनि काल्पनिक कुरा हो, कुनै एकदम सस्ता मिडियाले बनाएका समाचारहरू हुन् र पार्टी फुट्ने कुरा पनि काल्पनिक कुरा हो, यो पनि एउटा सस्तो मिडियाले बनाएका समाचारहरू हुन्। आजको नेकपा यस्ता सामान्य विषयहरूलाई व्यवस्थापन गर्न नसक्ने त्यति हल्का, त्यति चाहिँ गैर जिम्मेवार, त्यति चाहिँ पल्दोरो र त्यति अराजकहरूको पार्टी होइन। आजको नेकपा भनेको नेपालको राजनीतिमा विशिष्ट अनुभवहरू, विशिष्ट क्षमताहरू बोकेको सबभन्दा विशिष्ट र वरिष्ठ नेताहरू भएको पार्टी हो। पूर्व प्रधानमन्त्री नै नेकपाभित्र तीनजना हुनुहुन्छ, वर्तमान प्रधानमन्त्री नेकपामा हुनुहुन्छ भनेपछि नेकपालाई एकदम कम आँकेर नेकपाले एकदम कम होच्यार गरेको विषय छ। यसको पछाडि लाग्नु पर्दैन र यसको जवाब पनि दिनुपर्छ भन्ने मलाई लाग्छ। यसको पछाडि कुनै सत्यता छैन। अब जहाँसम्म तपाईँहरूले पार्टीभित्र देखिने अराजकताहरूलाई कन्ट्रोल कसरी गर्नुहुन्छ, युवा सङ्घभित्र देखिने अराजकताहरूलाई कसरी कन्ट्रोल गर्नुहुन्छ भन्नुभयो, यो सबै हामी विधि र प्रक्रियाभित्र टुङ्ग्याउँछौँ। अहिले मैले अघि पनि भने अलिकति सङ्क्रमणकालीन अवस्था भएको हुनाले केही विधिहरू खुकुला भएका छन्, केही प्रक्रियाहरू खुस्केका छन्। हामी यो विधि र प्रक्रियालाई टाइट गर्छौँ र तपाईँहरूले उठाउनु भएको प्रश्न के हो भने त्यो हामीबाटै सुरु गर्नुपर्छ भन्ने जुन छ, हामी पनि यहाँ मञ्चमा जिम्मेवार साथीहरू छौँ। कसको जिम्मा थोरै बढी होला, कसको जिम्मा थोरै कम होला, हामी सब जिम्मेवार छौँ। र विशेष गरेर सोसियल मिडिया र सार्वजनिक वक्तव्य दिने कुरामा हामी सबै सचेत हुनुपर्छ र युवा सङ्घ नेपालले, राष्ट्रिय युवा सङ्घ नेपालले यो विषयमा चाहिँ आचार संहिता बनाएर जाने, अहिले पार्टीले पनि आचार संहिता लागू जारी गरेको छ र यसलाई आचार संहितै बनाएर जाने भन्ने विषयमा चाहिँ युवा सङ्घ पनि एक खालको सहमति भइसकेको छ। जब यो एकता प्रक्रियाले अझ ठोस आकार ग्रहण गर्छ त्यस पछाडि यसलाई एकदम टाइट गरेर जाने कुरामा चाहिँ युवा सङ्घको नेतृत्व पङ्क्ति चाहिँ एकदम तयार छ। यो कुरा पनि म तपाईँलाई राख्न चाहन्छु। अबको युवा आन्दोलनको भूमिका के हुने भन्ने कुरा जुन तपाईँले उठाउनु भएको छ, अबको युवा आन्दोलन भनेको समृद्ध मुलुक निर्माणको राष्ट्रिय अभिभारलाई पुरा गर्ने कुरामा युवा सङ्घ नेपाल लाग्छ। शिक्षा, स्वास्थ्य र रोजगारीका युवाहरूका समस्याहरूलाई सम्बोधन गर्ने कुरामा सरकारसँग सहकार्य गर्दा अगाडि बढ्छ, कतिपय सन्दर्भमा सरकारलाई सचेत गराउँदा अगाडि बढ्छ र मूलत आफैले पनि यस्ता खालका कार्यक्रमहरूलाई अगाडि बढाउने कुरामा एउटा वैकल्पिक शक्तिको रूपमा पनि राष्ट्रिय युवा सङ्घ नेपाल अगाडि बढ्छ र देशभरि रहेको युवाहरूको जुन स्ट्रेन्थ छ, जो चाहिँ अब 8-10 वर्ष पछाडि जो हामीसँग नरहने एउटा जुन अवस्था छ, त्यसलाई यो 8-10 वर्षको बिचमा अधिकतम उपयोग गर्ने गरेर राष्ट्रिय युवा सङ्घ नेपालको नेतृत्वले यसमा अगाडि बढ्छ। अहिलेसम्म एकता प्रक्रियाका कारण केही ढिला भएका छन्, त्यो ढिला भएको क्षतिपूर्ति हुने गरेर अब तीव्र गतिमा अगाडि बढ्छ। यसमा चाहिँ हाम्रो संयोजक कमरेडले पटक पटक यो कुराहरूलाई चाहिँ प्रतिबद्धता अगाडि बढाइसक्नु भएको छ। उहाँले अलिकति छुट्याएको हुनाले मैले यसमा थोरै थपिदिएँ। अब सरकारले गरेका राम्रा कामहरूको चाहिँ अलिक प्रचार भएन कि राम्रा कामहरूको कुरा अलिकति आएन भन्ने कुरा गर्नुभयो र विगतका सरकारहरूका भएका राम्रा कामहरू यसले फलो किन गरेन भन्ने कुरा पनि तपाईँले उठाउनु भएको छ। विगतको र अहिलेको परिवेशको बिचको भिन्नता चाहिँ हामीले बुझ्नुपर्छ। 48-49 सालको जनताको चेतना, सूचना प्रविधिको विकास, 52-53 सालको जनताको चेतना, त्यतिखेरको सूचना प्रविधि र आजको चेतनाको बिचमा धेरै फरक छ।
मुभमेन्टमा पछिल्लो समय हामीले विश्वमा कहीँ नभएको एकता प्रक्रिया हो। दुईटा ठुला कम्युनिस्ट पार्टीहरू बीचमा एकता सम्पन्न भइसके पछाडि त्योबाट प्राप्त भएको जनअभिमत यो चाहिँ संसारमा कहीँ पनि प्र्याक्टिकल्ली लागू भएको जनअभिमत होइन। हाम्रो एउटै कम्युनिस्ट पार्टी जो छ, चीनको सन्दर्भ फरक हो, उत्तर कोरियाको सन्दर्भ फरक हो र जनताका बीचमा मत मागेर सबैभन्दा ठुलो कम्युनिस्ट पार्टी यति बेला नेपालको मात्रै हो विश्वमा। यो एकता प्रक्रिया, त्यो एकता प्रक्रियाका कारण प्रश्नहरू उठ्ने प्रश्नहरू चाहिँ स्वाभाविक छन् भनेर हामी युवाहरूले बुझ्छौँ। हामीले एकता जसरी गर्यौँ त्यो एकतामाथि प्रश्न पार्टीको नेकपाका युवाहरूले स्वाभाविक रूपमा यसलाई ग्रहण गर्छन्। मैले यो पछिल्लो सन्दर्भलाई लिएर के भनौँ भन्दाखेरि नेकपा थप सुदृढ हुन्छ, नेकपा थप एकीकृत हुन्छ, नेकपा एकताबद्ध ढङ्गले अगाडि बढ्छ। हामी नेकपामा जे पछिल्ला समयमा सामान्य जीवन्त पार्टीभित्र देखिने अन्तर्विरोधहरू देखा परिराखेका छन्, हामी युवाहरूको तर्फबाट तपाईँहरू पत्रकारहरू मार्फत आम जनसमुदायलाई के भनौँ भनेदेखि यो कम्युनिस्ट पार्टीमा चल्ने जीवन्त प्रक्रिया हो अन्तर्विरोध। हामी यसलाई सुदृढ गर्नका निमित्त युवाहरूले भूमिका खेल्छौँ र यो पार्टी शीर्ष 8-10 जना नेताहरूको मात्रै होइन, यो पार्टी हामी युवाहरूको पनि हो। नेताहरूले जे चाहन्छन् त्यो मात्रै हुँदैन भनेर म तपाईँहरूका बीचमा भन्न चाहन्छु। राष्ट्रिय युवा सङ्घ नेपाल यो भूमिकामा प्रतिबद्ध छ र कम्युनिस्ट मुभमेन्ट अझ सशक्त, अझ प्रभावकारी र अझ एकताबद्ध भएर।